Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोला। आज फेरि पनि एउटा ब्यारेकले लिखित परीक्षाको नतिजा सार्वजनिक गरिसकेको छ। लोकसेवा आयोग सुर्खेत कार्यालयबाट सञ्चालन भएको श्री चन्दननाथ गण मालिका ब्यारेक जाजरकोट, यो ब्यारेकबाट जसले पनि लिखित परीक्षा दिनुभएको थियो त्यहाँहरूको लिखित परीक्षाको नतिजा आइसकेको छ। यो ठुलो सूचना रहेको छ, तपाईँले पढ्न पनि सक्नुहुन्छ, अन्य कुरा केही पनि छैन। यहाँनिर भनिएको भनेको जसको पनि लिखित परीक्षामा नाम निक्लिएको छ त्यहाँ साथीहरूले सोही ब्यारेकमा सम्पर्क गर्नुहोला तपाईँहरूले। त्यसपछि यहाँनिर मुनिबाट दिएको छ तपाईँहरूको मार्क्स सङ्ख्या दिएको छ, हाल कायम भएको मार्क्स सङ्ख्या दिएको छ, त्यसपछि लिखित परीक्षामा सम्मिलित सङ्ख्या र त्यसपछि लिखित परीक्षामा छनौट भएको सङ्ख्या दिएको छ, त्यसपछि क्रमशः मुनिबाट दिएको छ। तपाईँले हेर्नुहोला यहाँनिर सिरियल नम्बर पहिलो कलममा, सेकेन्डमा रोल नम्बर वा दर्ता नम्बर, त्यसपछि उम्मेदवारको नाम, थर र बुवाको नाम, त्यसपछि बाजेको नाम, त्यसपछि तपाईँको कुन कुन क्षेत्रबाट फर्म भर्नुभएको थियो समावेशी क्षेत्रबाट, त्योबाट कुन कुन समावेशी क्षेत्रबाट तपाईँको लिखित परीक्षामा नाम निक्लियो भनेर दिएको छ। यहाँनिर तपाईँले सरस्वती हेर्न सक्नुहुन्छ। यहाँनिर अल्फाबेटिकल अर्डरबाट राखिएको छ यो नामहरू, तपाईँले सिरियल वाइज हेर्नुहोला। तपाईँको नाम कुन अक्षरबाट आउँछ, त्यो अक्षर कहाँबाट सुरु भएको छ त्यहाँनिर गएर तपाईँले हेर्नुभयो भने तपाईँको लिखित परीक्षाको नतिजा सजिलैसँग हेर्न सक्नुहुनेछ। यहाँनिर रहेको छ, सबैजनाले आफ्नो रोल नम्बर के हो, नाम के हो, त्यही अनुसार सर हेर्नुहोला, क्लियर बुझिन्छ, नबुझिने भन्ने हुँदैन। यहाँनिर मैले फुल एचडीमा राखेर बनाएको छु। यो तपाईँले मोबाइललाई रोटेट बनाउनु होला र फुल एचडीमा छैन भने एचडीमा राख्नुहोला र त्यसपछि हेर्नुभयो भने एकदम क्लियर बुझिन्छ। यहाँनिर तपाईँहरूको लिखित परीक्षाको नतिजा यहाँनिर रहेको छ। जसको पनि लिखित परीक्षामा नाम निक्लिएको छ त्यहाँ साथीहरूले तुरुन्त तपाईँहरूको ब्यारेकमा सम्पर्क गर्नुहोला। त्यहाँबाट तपाईँहरूको अब विस्तृत स्वास्थ्य परीक्षण कहिले हुने र तपाईँको इन्टरभ्यू कहिले हुने भनेर तपाईँहरूको तालिका आउँछ, त्यहाँ सम्पर्क गर्नुहोला। भोलि पर्सितिर आइहाल्छ, तपाईँले छिटो त्यो ब्यारेकमा सम्पर्क गर्नुहोला। यति गते सूचना आउँछ भनेर तपाईँले भन्छन्। त्यसपछि तपाईँले सूचना आइसकेपछि फेरि फोन गर्दा पनि हुन्छ, नभए तपाईँले थाहा भएन भने मलाई कमेन्टमा भन्नुहोला, आइसकेपछि म सूचना तपाईँलाई जानकारी दिन्छु।
Thank you for watching this video. Please subscribe.